तपाईले कहिले सोच्नु भएको छ, तिहार सुरु हुँदै गर्दा किन हामी सुन, चाँदी वा साना सिक्का किन्ने गर्छौं? के यो किनमेलको दिन हो कि यसभित्र कुनै अर्थ वा कारण लुकेको छ? नमस्कार, तपाईलाई नेपाली पात्रोको विशेष सांस्कृतिक श्रृङ्खला चाडपर्व विशेष पोडकास्टमा स्वागत छ। आज हामी कुरा गर्दैछौँ तिहारको पहिलो दिन धनतेरस, जसलाई धनत्रयोदशी पनि भनिन्छ।
तिहार भन्न साथ नै हाम्रो मनमा उज्यालो दीप, सयपत्री र मखमली फूलमाला, मिठाई र शुभकामनाको चमक आउँछ। तर यो 5 दिनीय उज्यालो पर्व तिहारको सुरु हुन्छ कार्तिक कृष्ण पक्ष त्रयोदशी अर्थात् धनतेरसबाट। त्यसपछि मात्रै क्रमशः काग तिहार, कुकुर तिहार, लक्ष्मी पूजा, गाई तिहार र भाइटिका मनाइन्छ।
धनतेरस भन्ने शब्द आफैमा अर्थपूर्ण छ। धन अर्थात् सम्पत्ति र तेरस अर्थात् त्रयोदशी, तेह्रौं तिथि। तर यहाँ धनको अर्थ केवल पैसा मात्र होइन, श्रम, आस्था र संस्कारबाट कमाएको पवित्र सम्पत्ति हो। नेपालमा मात्र होइन, विदेशमा रहेका नेपालीहरूले पनि यो पर्व धुमधामसँग मनाउँछन्। धेरैले साना साना बचत खुत्रुकेमा जम्मा गर्छन् र धनतेरसमा त्यसैबाट भगवान लक्ष्मी, गणेश वा कुबेरका मूर्तिहरू किन्छन्।
धनतेरससँग जोडिएको एउटा सुन्दर कथा पनि छ नि।
ए, त्यो कथा सुनाउनुहोस् न।
एकादेशमा एउटा राज्यमा हिमा नाम गरेका राजा राज्य गर्थे। राजा हिमाको बुहारीले आफ्नो छोरा अर्थात् छोटकरीमा भन्नुपर्दा राजा हिमाको नाति र उनको श्रीमानको पनि छोरालाई राम्ररी हेरविचार गरेकी थिइन्। उनले बच्चा हेरविचार गर्ने क्रममा राज्यको भविष्यको उत्तराधिकारी अर्थात् राजा हिमाको नातिलाई मृत्युदेव यमराजको मुखबाट बचाएकी थिइन्। एकपटक यमराज सर्पको भेष धारण गरी नाति सुत्ने कोठामा छिरेका थिए। यसरी यमराज सर्पको भेषमा आफ्नो छोरालाई डस्न छिरेको थाहा पाएर उनीले आफ्नो बच्चा कसरी बचाउने भन्ने बारेमा सोच्दै थिइन्। बच्चाको जिन्दगी खतरामा पर्न सक्नेदेखि हिमाको बुहारीले फटाफट उक्त कोठाको ढोकामा अनगिन्ती सुनका गहनाहरू, चाँदीका सिक्काहरू हतार हतारमा राखिन्। त्यसैगरी कोठाको ढोकाको दुई कुना लगायत कोठाभरि पनि दियोबत्ती बालेर छोडिन्। उनले यसो गर्नुको कारण भने सर्पलाई कोठाभित्र प्रवेश गर्नबाट रोक्नु नै थियो। हिमाको बुहारीले आफ्नो छोरा अर्थात् राजा हिमाको कुलको दीपक बचाउने उद्देश्य अनुरूप नै यसो गरेकी थिइन्। सुन र चाँदीका गहनाका खात तथा चाँदीका फैलिएका सिक्का तथा कोठाभरि राखिएका दियोहरूको चमकका कारणले सर्पको आँखा अन्धो भई कामै नलाग्ने भइगयो। यस घटनाको कारणले गर्दा राजाको छोराले विवाह गरेको चौथो दिनमा नै उसको मृत्यु हुने भनी गरिएको भविष्यवाणी पनि रद्द भएको थियो।
त्यो दिन कार्तिक कृष्ण त्रयोदशी थियो र त्यही दिनबाट धनतेरस मनाउने परम्परा सुरु भयो।
यो कथाले धन र उज्यालोले अन्धकार भएर मृत्युलाई पनि टार्न सक्छ भन्ने सन्देश दिन्छ। त्यसैले त आज पनि हामी दीप बाल्छौं, भगवानलाई सम्झन्छौं र घरमा शुभता भित्रिने विश्वास गर्छौं।
धनतेरसको अर्को महत्त्वपूर्ण पक्ष भनेको धन्वन्तरी जयन्ती हो। समुद्र मन्थनबाट भगवान धन्वन्तरी आजकै दिन प्रकट भएर अमृत र आयुर्वेदको ज्ञान लिएर आउनुभएको थियो। त्यसैले आज स्वास्थ्य, दीर्घायुको कामना गर्ने दिन पनि हो।
अब सोच्नुहोस् त, किन यो दिन सुन चाँदी वा बहुमूल्य धातुका नयाँ भाँडाकुँडा किनिन्छ भनेर? यो शुभताको प्रतीक हो। धनतेरसमा किनेको वस्तुमा लक्ष्मी र कुबेरको आशीर्वाद बस्छ र त्यो कहिल्यै नाश हुँदैन भन्ने जनविश्वास रहिआएको छ। त्यसैले बजारमा यो दिन असाध्यै चहलपहल हुन्छ। पसलहरूमा भिड, घरमा तयारी र मनमा उत्साह।
कार्तिक कृष्ण त्रयोदशीको यो शुभ अवसरमा नेपाली पात्रोको तर्फबाट तपाई सबैलाई धनतेरस पर्वको हार्दिक मंगलमय शुभकामना। समृद्धि, स्वास्थ्य र उज्यालोले तपाईको घर परिवार सधैँ भरियोस्। तिहारको सुरुवात शुभ रहोस्। अर्को चाडपर्व विशेष एपिसोडमा फेरि भेटौँला। तबसम्मको लागि नमस्कार।